माटो। सो वाट्सअप निका, वाट्सअप निकी। हिजो यसलाई चाहिँ भूतले टर्छ जस्तो छ। हिजो चाहिँ रातो साडी लगाएको डल चाहियो भनेर हैरान गरेछ। त्यो भूतलाई म निकालिदिन्छु ल। छु छु भाग भूत। हक गर डरलाई न भाइ। So alright guys, so what's up everyone? This is your boy BB, welcome back to another episode of MRB Vlog. जताततै बाटो बन्द, जाम, हिलो बा केही देख्दिनँ म है। Oh shit, sorry. फेरि पछाडिकोले नि हेऱ्यो भाइ, डर लाग्यो। I'm feeling scared, I'm scared, I'm scared. Why? यस्तो रिस उठ्छ यार जाममा भने म्याम फुल्ली लास्टै रिस उठ्छ मलाई त। सही हो ला भएन, योबाट कहाँ निस्किन्छ त्यो पनि थाहा छैन मलाई। Right, so after long time heading to Beni Bazar. So मेरो गाउँ जाँदैछु आज चाहिँ म। मैले त एउटा गोप्रोको ब्याट्री हाल्नै भुलेछु, जस केही छैन। अब यहाँ झोलामा छ भने छ, नभएपछि गाडीमा पठाइदियो भन्नुभयो ल। अति गर्मी भइरहेछ तर पानी नपरेकै ठिकै राइडरहरूलाई चाहिँ। झोला पनि लास्टै गरौँ भएको थियो अनि पछाडि ब्यागमा बाँधेको छु। अब चाहिँ बिस्तारै गइन्छ आनन्दले, बेलुका बेनी पुग्ने गरेर सामान हिजो पठाइदिइसकेँ। सो प्रकाश दाइले पनि वेट गर्नुपर्छ बेनीमा, छिटो आइज, नयाँ ठाउँ जानुपर्छ, नयाँ काम गर्नुपर्छ, लाइक हुन्छ नि त्यस्तै टाइपको कुरा। म थानकोटमा आइपुगेँ, भोक लाएर यहाँ निन लाग्ला जस्तो गरिरहेको छ यार। सो बिस्तारै अलि तल गएर कफी खानुपर्छ। गाँजाको बोट उम्रिसकेको त्यो उसको गाडीको छतमा। टोटल त पुरै हिमाल देखिरहेको छ, त्यति क्लिन भयो कि बाहिरको ठाउँहरू। सही हो। दसैँको भाइब्स किन मनपर्छ भनेपछि यही हो क्या, खुल्ला हुन्छ आकाश, चिसो चिसो, गर्मी गर्मी। जुन कि म आजभन्दा एक महिना अगाडि भनौँ न, एक महिना डेढ महिना अगाडि लद्दाख गएको थिएँ नि, आमामामा लद्दाख जाने बेला मलाई यस्तै भाइब्स आइरहेको थियो क्या, गर्मी हो कि जाडो हो कि होइन, खुल्ला आकाश है, कस्तो रमाइलो हुन्छ नि त्यस्तो बेला त है। आइज वा कस्तो गोप्रोले भ्याइराखिराख्यो नि, यस्तो हिमालको रेन्ज छ नि, सर हाँसेको जस्तो देखिरहेको छ कि, ब्युटिफुल। अब गाउँमा अब दसैँ आउनु लाग्यो नि त, यस्तो बबाल बबाल भ्लग लिएर आउँछु यार, त्यो सम्झिँदा बित्तिकै चिसो फिल आउँछ क्या भित्रैबाट, हुन्छ नि, ठाउँ पनि चिसो भएर होला। सो अहिले चाहिँ कहाँ कहाँ यार, मैले कफी खाने ठाउँ नि भुलिसकेँ मैले है। आइज आइज दामी दामी। चाहिँ भर्खर खाजा खायो, अब गीत सुन्न जान्छु। ल brother, thank you so much. आमा कपडा त धुलै धुलो भएको अवस्था हो, गीत सुन्दै गइन्छ अब आनन्दले। सही हो। हेलो, म बाटोमा आउँदै, म गल्छी। अच्छा हो, एक्लै। हजुर कहिले आउने हो? ल ल ल, पोखरा आएर फर्केर बेनी आउने। भर्खर दुलो दाईको फोन आयो। सो दुलो दाईको फोन आयो भने चाहिँ मलाई चाहिँ होइन अब लाइक छुट्टै टाइपको इनर्जी आउने क्या अब। ठिकै छ, अब दुलो दाई पनि चाँडै आउनुहुन्छ ल, मलाई थाहा छ कि उहाँलाई एक्लै बस्न झ्याउ लाग्छ, अनि दुलो दाईले बाइक लिएर आउनु भन्छ, हामी हस्कीमा मुस्ताङ जान्छ, हस्की लिएर जाने, हस्की लिएर आउनु भनेको छु मैले। मैले क्लिप लाउँछु भनेको क्लिप लाउनु भने हेलमेट लगाइसकेपछि चाहिँ हजुरले कम्पलसरी क्लिप लाउनु होला है। यो हेलमेट क्लिप लगाएन भने झ्याउ हुन्छ नि त, यति जस 90% सेफ हुन्छ कि। र बाटोमा के के हुन्छ हेर्दै जानुपर्छ, गफ गरेर जानुपर्छ। आज तपाईँहरूलाई म एमआरबीले बेनीतर्फ लाँदैछ, मेरो सुन्दरी नगरी बेनी बजार। ड्यान ड्यान। राइट, सो अल राइट, अनि अहिले चाहिँ बल्ल इनर्जी आयो क्या, कफी खाएपछि मलाई इनर्जी आउँछ जहिले पनि क्या। यता चाहिँ यस्तो रमाइलो भइरहेछ दामी है। अब अलिअलि घाम पनि लाग्यो, धन्न लकले फेभर गरेर पानी परेन भनौँ न, त्यही ठुलो कुरा हो कि मेनली होइन। अब गाउँ जाँदैछु, अब गाउँमा म 3 हप्ता बस्दैछु, मेरो विशेष काम हो होइन। यो काम सक्सेस भएपछि चाहिँ बल्ल म तपाईँहरूलाई यसको उस दिन्छु क्या, किन म गाउँ जान लाग्यो भनेर होइन। अनि यो क्लिप चाहिँ अब हुन्छ नि त, अब गाउँमा गएर अब म गाउँमा सब्सक्राइबर बढाउन जानुपर्छ। अब माया गर्नु होला, गाउँको अर्ग्यानिक भ्लग आउँदैछ है। सो अब पोखरा आउन चाहिँ यहाँबाट 60 किलोमिटर छ, त्यहाँबाट चाहिँ मेरो घर बेनी चाहिँ 78 किलोमिटर छ, 78 80 समथिङ त्यसकै रेसियोमा छ भनौँ न होइन। त्यही नै अब गर्मी भएर म केही बोलिनँ क्या, अनि बिचमा दुईवटा तिनवटा सब्सक्राइबर खाजा खानमा भेटेको थिएँ, लास्टै टाउको दुखिरहेको थियो होइन। त्यहाँ तपाईँलाई कस्तो हुन्छ नि वास्ता नगरेको जस्तो लाग्यो भने चाहिँ I'm really sorry हृदयदेखि नै है, किनकि मलाई चाहिँ कस्तो हुन्छ नि त्यो ग्रुपिङ हुने मुडै थिएन क्या, टाउको दुखिरहेको थियो, भन्न रिङ्गटा लगाए जस्तो भइरहेको थियो। तर मैले फोटोसोटो खिचेर रमाइलो गरेँ, तर त्यो लाइक हुन्छ नि आफ्नै दाजुभाइ जसरी चाहिँ घुलमिल हुन पाएन। I'm so sorry guys है।
कहाँ हो? सो दमौली आउँछ कि यहाँबाट आनन्दले जाने हो। अनि अब यो बाइक चाहिँ म बाबालाई छोडिदिन्छु है उहाँ, अनि बाबाको बाइक चाहिँ बेचेर अनि अर्को उस किन्नु पऱ्यो क्या। नेपालमा अब बाइक कलेक्सन गर्नै सकिँदैन क्या, किनकि अब लाइक कर धेरै छ नि त, लाइक एउटा बाइकको 5000 छ। बाबाको बाइक चाहिँ बेच्नु पुरानो भइसक्यो होइन, अनि स्कुटर किन्ने सोचिरहेको छु मैले। अनि यो बाइक त के बेच्नु होइन, पाएको मेरो गिफ्ट बाइक, अनि बाबाले चलाउनुहुन्छ भनेर अनि बाबालाई छोडिदिनु सोचेको छु। So I am planning to buy one scooter है। अनि सो कुनै स्कुटरवाला हुनुहुन्छ भने स्पोन्सर गर्न चाहनुहुन्छ भने चाहिँ I am ready to है, रेडी है गाइज, रेडी। सो त्यही नै हो, अब त्यहाँ हेर्छु अब कुन स्कुटर मलाई उस हुन्छ त्यो स्कुटर लिन्छु म। सो त्यही नै हो, अब यत्रोसम्म आइपुग्यो है, यति माया गरिदिनु भयो। बेला बेलामा कन्ट्रोभर्सी निस्किँदो रहेछ, मुटु चस्किँदो रहेछ भनौँ न होइन। दमौली हिन माया घुमौली घुन्टुङ टुङ्ग घुन्टुङ टुङ्ग, गति सीमित र स्पिड लिमिट, गति सीमित, गति सीमित, स्पिड लिमिट। सो अब यहाँ म सास नफेरिकन तर्नी पुल चाहिँ आउन लागिसक्यो होइन। सो अब अहिले चाहिँ अलिकति हुन्छ नि त, अब खोला बढी नै रह होला, नत्र म एक दिन चाहिँ हामीले बच्चामा कसरी खेल्थ्यो, मैले बच्चामा कसरी हुन्छ नि, कसरी लाइफ टाइम गुजारेँ भन्ने टाइपको चाहिँ म बेनी गरेर देखाउँछु अलि पछि होइन। खोला घट्यो भने हामीले खोलामा कसरी टाइम स्पेन्ड गरिन्थ्यो होइन, त्यो सब देखाउँछु म तपाईँहरूलाई। त्यही नै हो, अब जिन्दगी कहाँसम्म छ अब कसले जानेको छ र होइन। दुई दिनको जिन्दगी हो, हाँसी खुसी जिउनुपर्छ। हजुर म ए पोखरा। किन चाहियो तिमीलाई पैसा? के खाने हो? चाउचाउ खाने हो? ल पढ्छौ तिमीले स्कुलमा? ल ल जाऊ घर जाऊ, बाई बाई। अब त्यही हो, त्यो गाडीको हावै सकियो रहेछ कि। अनि बाटोमा अब जहाँ भेट्यो त्यहीँ सब्सक्राइबर भेट्नुहुन्छ। यसरी माया गरिराख्नु भएको छ है, सधैँभरि यसरी नै माया गरिदिनु भन्न चाहन्छु म है। अब दसैँ आयो, क्लिन भ्यू हुन्छ होइन, मेरो गाउँकोबाट कस्तो हिमाल देखिन्छ भन्ने पनि देखाउने गर्दछु। हिमाल हेरेर उठिन्छ, हिमाल हेरेर सुतिन्छ, हिमाल हेरेर मुतिन्छ। सही हो सही हो। नदेखेको भए चाहिँ होइन, माछा पुच्छे सुपर देखिन्थ्यो कि सुपर भीमात रहेछ। ए भीमात भन्ने यो हो। म चाहिँ अब यो बाटो कतिचोटि हिँड्यो है, नामै याद हुन्न क्या कुनै पनि के, म त्यस्तो मान्छे हो क्या। I'm 100% sure होइन, दुर्गा दाइले मलाई एकदम मिस गर्छ क्या, किनकि सँगै सधैँ सँगै भइरहेको थियो। अनि भोलि कि पर्सि भाउजू चाहिँ उता कश्मीर जानुभएको छ, अनि त्यो भएको कारणले चाहिँ बाबुलाई घुमाउन आउने रे पोखरा। अनि पोखराबाट काठमाडौँ गएपछि लाइक म फर्किन त 3 हप्ता छ होइन, 3 हप्तामा दुर्गा दाई 100% मलाई मिस गर्नुहुन्छ। अनि सो मैले भनेको छु मलाई मिस गऱ्यो भने बाइक लिएर आउनु, अनि मुस्ताङ जानुपर्छ, बेनी आउनुहोस् भनेर 2 हप्ता। अब यहाँ एउटा खोप लाउनु पनि बाँकी छ यार, एउटा खोप लायो भने चाहिँ टक्क पुरा सर्टिफिकेट निकालेर जानुपर्छ। हामी प्लान छ फेरि हामी कता हान्ने भनेर हाम्रो प्लान छ है दुर्गा दाइ र मेरो। यो अहिले नखोलौँ फेरि सक्सेस हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यो भएको कारणले चाहिँ हो, जस्तो भए पनि एउटा ड्रिम हुन्छ कि मान्छेहरूको। मेरो चाहिँ प्लेन चढ्ने यस्तो ड्रिम थियो कि प्लेन चढेर ट्राभल गर्ने के। अनि thank you so much Dula दाई होइन, यो दुला दाई बिना यो सक्सेसै हुन्थेन, सक्सेस हुन्थ्यो होला तर चाँडै अहिले नै सक्सेस हुन्थेन क्या। लाइक दुला दाईसँग भएर चाहिँ जे गर्दा पनि जस्तो नि सक्सेस हुन्छ कि, एमआरबी अलवेज सक्सेसफुल हुन्छ कि। अब पोखरा त आइपुग्न लागिसक्यो, अनि एकछिन त्यहाँ मेरो साथीहरूलाई भेट्छु, ओ my God. अनि त्यहाँपछि चाहिँ आनन्दले बेलुका पुग्ने गरेर बेनी पुग्नुपर्छ है। अहिले भर्खरै बेनी पुगेर नि के गर्ने हो र। पोखरा आइसकेको छु, बहुत गर्मी लागिरहेछ यहाँ, खासै जाडो त छैन होइन। अब ऊ त्यो डाँडा जाने बेला नौ डाँडाको उकालोमा चाहिँ यस्तो जाडो हुन्छ कि लाइक त्यहाँ हिउँै परेर जस्तो हुन्छ क्या। यहाँ टेम्परेचर नि हेरौँ न, आमा, मेरो घडी भएको कि कामला। अहिलेको यहाँ टेम्परेचर चाहिँ 34.4 सेल्सियसको रहेको छ। र यो के हो, यो पोखराको न्यु रोडमा छु। अनि अब चाहिँ म घर फर्किन लाग्यो। भर्खरै सुरेश भ्लग, मधुर भाइ अनि हाम्रो गुरुङ्गे भ्लगको लागि हामी भेटेर बसेको थियो, रमाइलो भयो। अनि क्यामेरा खिच्नै भुलेछु फेरि मैले केटाहरूको अगाडि। त्यही नै हो, गर्मी पोखरामा त डेन्जर गर्मी यार। अहिले अलि चिसो भएको छ, 31 सेल्सियस त अहिले 34 सेल्सियस थियो यार। आमामा 34 भनेको त धेरै होइन। यो हाम्रो हेम्जाको बाटो नि अब धेरै भयो, धेरै टाइम भयो यार नबनेको यार, लास्टै टाइम लागिरहेको छ यार। के भएको के भएको यार, नेपालको कन्डिसन यस्तै छ। यहाँ नौ डाँडामा आइसकेँ, नौ डाँडाको उकालोमा। अहिले चाहिँ यहाँ 27.6 सेल्सियस छ है यहाँको टेम्परेचर। अब अझ माथि उता माथिमा गयो लुम्लेको डाँडाको उकालोमा गयो भने त झन् घट्छ क्या। अहिले यहाँ 27.6 भइरहेको छ। सो तपाईँले हेर्न सक्नुहुन्छ पोखराको भ्यू।
बब्बाल क्लियर छ, क्लियर है, दामी दामी के भएछ गाडीमा। सो let's move guys, दामी दामी दामी। ए हान्नै भुलेछु मैले यो बाइकमा त। गाउँमा घोडा भने चाहिँ अब यस्तो चलाउनुपर्छ है, कुत्रुक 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 गर्दै। राइट, अहिले चाहिँ म यो लोको ओह्रालोबाट झरिसकेको छु। अनि घान्द्रुक जाने चाहिँ यताबाट यो डाँडाबाट यता जानुपर्छ होइन। मेरो घर चाहिँ यता जानुपर्छ, तर उतातिर पानी पर्ला जस्तो भइसकेको अवस्था छ। पानी नपरोस्, होप फिङ्गर क्रस है। सो अलराइट गाइस, यहाँ चाहिँ बाटो बनाउनु लागेको अवस्था जस्तो छ है, हट्केर। अब कुरा एकछिन अब कहाँ आइसक्यो भनेर चाहिँ मलाई थाहा छैन, तर लङ टुर ट्राभल गर्ने बेला चाहिँ कस्तो हुन्छ भनेपछि लाइक हुन्छ नि, आधी बाटोमा हिम्मै पानी परेको हुन्छ, हिम्मै पानी परेको हुन्न क्या, त्यस्तो हुन्छ क्या। दामी उता पानी परेको छैन, यता पुरै लिथिप्पै परेको नि त पानी परेर कस्तै पारेर रहेछ त यार। है त्यो साल यतातिर डेन्जर पानी परेछ जस्तो यार, आत्रो तात्रो ढुङ्गा गुल्टाइरहेको। आम्मामामा, यहाँ एउटा होटेल जस्तो रेस्टुरेन्ट जस्तो थियो, त्यो नि उडाइदिएछ बिचरा, मान्छेलाई त केही भएन रहेछ क्या हो। आमामामा, यत्रो ठुलो भइरहेछ त यार, डर लाग्यो मलाई त यार, ढोस्तै बनाइरहेछ यार। आमामामा। सो राइट गाइज, तपाईँलाई स्वागत छ मेरो बेनी बजारमा। अहिले चाहिँ म घर आउन लाइक लगभग 10 मिनट बाँकी छ होइन। अब यहाँबाटै स्टार्ट हुन्छ अफरोडको दुनियाँमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। त्यो हो मेरो बेनी बजार, म हुर्किएको ठाउँ चाहिँ। सो अलराइट, यो चाहिँ पारी बेनी भन्छ, यो चाहिँ पर्वतमा पर्छ है गाइज। यो नि बेनी नै हो होइन, तर हुन्छ नि मेन बेनी बजार चाहिँ पारीको हो के। यो चाहिँ अब यता सानो बस्ती थियो, तर यो चाहिँ पर्वत जिल्लामा पर्छ होइन। अनि म चाहिँ उता यो खोलापारी चाहिँ म्याग्दी जिल्लामा पर्छ। त्यो अङ्कलले मैले पुरा यस्तो खोलापारी गर्छ भनेको उताबाट यस्तो रे चर्च टाइपको क्या। तर यो अहिले यहाँ बाटो नि बबालै बनाएछ यार, खुसी लागेको छ। अब हुन्छ नि, अब यति विकास भइसकेको छ भनौँ न। अब पहिला एकचोटि पिच बनाएको थियो, बनाएको भोलिपल्टै उक्किएको थियो क्या, कमेडी भएर। आहा, बल्ल मेरो ठाउँमा आउँदा मलाई यस्तो ह्याप्पी खुसी, म खुसी मिलिरहेछ भनौँ न। यो सही हो, दामी दामी दामी। यो खोला मुस्ताङबाट आएको खोला हो। अनि उता पछाडि मेरो पछाडि चाहिँ पर्वत जिल्ला, यो चाहिँ म्याग्दी जिल्लामा पर्छ है गाइज। मुस्ताङ त अब चाँडै पिच बन्छ यार, pitch road coming soon guys. अब तपाईँहरू आफ्नो फ्यामिलीलाई लिएर आनन्दले हुन्छ नि, त्यस्तो रिक्सी रोड नभइकन आउन सक्नुहुन्छ तपाईँ मुस्ताङ। धेरै फरक पाइसकेँ मैले यार, धेरै फरक भिन्नता भइसकेको छ गाइज यो ठाउँ। वाह, अब यहाँबाट सिधै गयो भने यो शिवजीको मन्दिरबाट सिधै गयो भने मुस्ताङ, यहाँबाट लेफ्ट माथि लाग्यो भने चाहिँ बेनी बजार कालीगण्डकी। कहाँ हो? ल ल म आइपुगेँ। कहाँ हिँड्नु?
होटलमा आइज।
एक होटलमा म विशाललाई लिएर आउँछु।
मैले अस्ति
थाहा हुनु परेन। ल प्रकाश दाइ, आफ्टर लङ टाइम प्रकाश दाइसँग भेट्नै भएको थिएन यार, अनि खुसी लाग्यो। I love you Prakash. ला हुन्न रहेछ, ए खतरा भयो यार।
के बवाल बवाल देखियो यार।
खै अलि मिलाएर लाउनु त। ल बब्बाल बब्बाल।
आम्बो।
I love you Prakash दाइ। अब हाम्रो राइड आउँछ कहिले जान्छ राइड?
छिट्टै।
छिट्टै। सो त्यही नै हो आजको भ्लग यहीँ टुङ्गाइदियो जस्तो लाग्यो। सो अल राइट गाइज, मेरो भर्खर यहाँ आएर झुसुकेको video. So hope you enjoy this video guys, don't forget to subscribe. आजको भ्लग हेर्नु मलाई रमाइलो भयो होला। अनि यस्तै नै हो अब जिन्दगी, अब बेनी आइरहेको छु, रमाइलो गर्नुपर्छ। अनि मसँग चाहिँ बब्बाल मेरो विशाल दोस्त, अब विशाल भएन सबै हुन्छ यहाँ, सबै यहाँ।
आइज त भाइ।
सो त्यही नै हो, अब स्टोरी हाल्नु भयो, भोलि हालौँ न त, अहिले राम्रो आउनु न। कस्तो ह्यान्डसम देखेको।
खै पछाडिकोले राम्रो खिच्छ नि त।
So thank you so much, bye.